फाइनली काजु काण्डको अपार सफलतापछि अहिले बजारमा चाहिँ अमला काण्ड आएको रहेछ। नआओस् पनि कसरी के, युवाभरि सबै खाडीमा छन् अनि युवाहरू खाडीमा भएपछि त नेपाल देश त सबै बुढाले चलाउनु पर्यो त, देश पनि बुढाले चलाउनु पर्यो, बाँकी रहेका अब काण्डहरू पनि त बुढाले गर्नु पर्यो नि त। त्यही भएर सोच बदलौँ, देश बदलौँ, युवाहरूले सबै स्वदेशमा फर्काउँ, त्यसपछि यस्ता काण्ड फाण्ड केही पनि आउँदैनन् है। सबैभन्दा पहिला देश बनाऊ।
साला हिजोदेखि टिकटक खोले पनि अमला काण्ड, फेसबुक खोले पनि अमला काण्ड, युट्युब खोले पनि अमला काण्ड। यो अमला के रहेछ भनेर यसो गुगलतिर सर्च गरेको, अमला गेडामा त फाइदा छ छ, बुटामा झन् धेरै फाइदा रहेछ। अब यी बाजे त अमला गेडै खाएर कसिएछन् र पाउनी बनाएछन्। अब त्यत्रो मेहनत गर्नै पर्दैन, यसो समातेर लगाएर बुटामुनि लगाएर अँगालोसँगालो हाने चुप्पा सुप्पा खाने भए त्यसै जन्मिँदो रहेछ। अब त्यसै माथि यिनी त झापाली, धन्न झापाली भएर यति मेहनत गर्नु पर्यो। यदि स्याङ्जाली भएको भए स्याङ्जातिर त पोले मकै खाएर, गुन्द्रुकको झोल खाएर, उसिने आलु खाएर पाउनी बनाइन्छ। सबै कुरो स्टेप बाई स्टेप प्रोसेसमै भइरहेछ, फेरि पनि पत्याउँदैनन्। म त पत्याएँ साथीहरू। अनि अर्को मैले नबुझेको कुरो, केपी ओली पनि झापातिरका होइनन् र भने यिनले अमला बुटो नचिने हो कि अमला नभएको कसैले लहर दिया त साथीहरू? बुढेसकालमा लास्टै हावा भए, अब बच्चा जन्मेपछि अलि जिम्मेवारी हुन्छ भन्ने सुन्या हो, बुढेसकालमा जिम्मेवारी भइहाल्छन् कि लहर दिया त कसैले? तत्तेरीमा टोक्ने जिन्दगी, अमला त अमलै रहेछ नि, ढिलो पो बुझ्यो यार।
कलियुगको दुईटा अमलाले जिरक्स कपी निकाल्न थालेछ। हाम्रो पाला चाहिँ अब अमला तित्रीहरू खान मन लाग्यो भने त्यो त अलि गाउँ गाउँमा हुन्थ्यो। मम्मीसँग रोई रोई कपी कलम सिद्ध्या छ, मसी सिद्धिएको छ, यो चाहियो त्यो चाहियो भनेर जम्मा 1 रुपियाँ पाइन्थ्यो, 2 रुपियाँ पाइन्थ्यो। त्यसमा पनि त्यो बेस्ट फ्रेन्ड बनाउनु पर्छ भोलि अमला खानको लागि भनेर चक्लेट र दालमोट किनेर टिफिन टाइममा आधी उसलाई आधी मलाई गरेर खाएर भोलि ल्याइदेऊ ल भन्नु पर्थ्यो। आजभोलि त अब घर घरमा पुर्याउन थालेछन्, जिरक्स कपी निक्लिहाल्यो। के हो?
मम्मी पल्ला घरे दिदीले अमला दिनुभएको थियो, खानुहुन्छ?
हुँदैन हुँदैन खानु, यो अमला काण्ड सुनेको छैन तैँले? अमला खायो भने घोर्ले छोरो जन्मिन्छ अरे क्या, नखाए त पनि राख।
ओए अनि तिमीहरू यो त झापाली हो भनेर हेला गर्थ्यौ नि, देख्यौ त हाम्रो झापाको एउटा अमलाको दानाले पुरा देश हल्लाइदिन्छ। 32 सालमा परिवार नियोजन गरेको मान्छेले 82 सालमा बच्चा जन्माइदिन्छ, त्यो पनि हाराहारी 80 वर्षको उमेरमा। अझ तिमीहरूले झापाको सुपारीको पावर त देख्नै बाँकी छ।
काजुमा भन्दा अमलामा पावर छ भन्छन् त यार बुढापाकाहरू त। साँच्चै यो पावर चाहिँ काजुमा हुन्छ कि बढी अमलामा हुन्छ हौ यार? ऋषि धमलाले पहिले काजु खाएर पावर धेरै निकालेछन्, अहिले अर्कोले फेरि अमला खाएर झन् धेरै पावर निक्लेको रहेछ क्या। यो दुईटामा कसले जित्यो भन्नु त गाइस?
का भोसडा के के सुन्न पर्छ है गाँठेका हो सुन्न पनि। 70 वर्षको शिव भट्ट ब्राह्मणले गोमा ब्राह्मणीलाई लिएर गएर 7 वर्षकी गोमा ब्राह्मणीबाट नवराज पुत्र चाहिँ नि जन्मिए भन्दाखेरि कथा जस्तो लाग्छ। अब यिनी बुढाको उमेर 79 वर्ष भयो अरे। 79 वर्षको उमेरमा अमला लिएर आयो, त्यहाँबाट म माथि यस्तो गरो भन्ने केटीको आरोप छ। अब बुढाले फेरि एउटै कुरो दोहोऱ्याउँछन्, मैले 33 सालमा जो परिवार नियोजन गरेको हुँ, अब जान पनि गएको हुँ भन्छन्, तर 33 सालमै परिवार।
किन चाहियो बर्गर र पिज्जा, झरे दाँत बाँकी छन् गिजा, अमला बोकी जाऊ केटा हो, आजकलका लड्कीहरू फिदा। दैवको लीला, न्युज पनि के के आउँछ, काण्ड पनि के के आउँछ, के के सुन्नुपर्छ यी पलपर्या कानले प्रभु। पहिला पहिला केटी पट्याउनको लागि बाइक किन्नु पर्थ्यो रे, आइफोन किन्नु पर्थ्यो रे, मोमो पिज्जा बर्गर खुवाउनलाई महँगा महँगा रेस्टुरेन्ट लानु पर्छ रे भन्थे। आजकल त केटी पट्याउन दुई गेडा अमला बोकेर गएपछि केटीहरू फिदा। 81 वर्षको वृद्ध बाले पनि 22 वर्षकी भर्खरकी कलकलाउँदी पाउने। हे दैव, कलियुग। दुर्गेश थापाको गीत फ्लप, जहाँ गयो जे गर्यो खालि अमला काण्ड। जय प्रभु, जय पशुपतिनाथ।
गाइज, नेपालमा फेरि अर्को नयाँ काण्ड आएछ। अमला खाएर गमला जत्रो पेट बनाएको रे, त्यो पनि 83 वर्षको बुढाले 21 वर्षको केटीलाई। अब त्यस्तो पनि हुन्छ र गाइज यार। त अब यार हाउडे गफ गर्छ मान्छेहरू पनि। आफू यहाँ 20-21 वर्ष भइसक्यो, असम्म सिङ्गलै बस्नु परेछ, आफ्नो मर्का कुरो बुझ्ने होइन। त्यो अब 83 वर्षको बुढाले अब के जादु गर्यो यार, यस्तो जादु टुनामुना गर्ने मन्त्र छ भने हामीलाई पनि भन न यार। हामी पनि यो भ्यालेन्टाइनमा एउटा केटीलाई छ्याप्प अक्षता चढाइदिइहाल्नु पऱ्यो कि। गाह्रो छ यार सिङ्गल हुन पनि। अब सिङ्गल मान्छेलाई त्यो 83 वर्षको बुढा त्यस्तो सुनेपछि त बाँच्नै मन लाग्ने गाइज। गयो म मर्न गयो भाइ, ल ल च्यात्ते म।
अबे साले।
दिदीबहिनीहरू, तपाईँको आफ्नो कुरा आफ्नो ठाउँमा त ठिकै होला, जसले गल्ती गरेको छ सजाय उसले पाउनै पर्छ। तर यहाँ शङ्का र अचम्मको विषय चाहिँ के छ भने, जब पेटाको 2 महिनामै नतिजा थाहा हुन्छ भने 9-9 महिनासम्म नतिजा किन थाहा भएन? 9-9 महिनासम्म खुल्दुली किन भएन? तपाईँहरू घरमा हुनुहुन्थ्यो कि हुनुहुन्न थियो? कि ती युवती को हुन्, एक्लै घरमा थिइन् कि? यहाँ एकोहोरो कुरा हुँदैन, कुरा दोहोरो हुन्छ। र जब बच्चा जन्मिसकेपछि खुल्दुलीको कारण के हो, त्योभन्दा अगाडि किन भएन, कुरो त्यहाँनिर हुन्छ।